हाम्रो संसार युट्युब च्यानल।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापन गर्दैछौँ। हामीले सुरुवात गरेका थियौँ नोभेम्बर 25 र आज डिसेम्बर 10 को दिन अन्त गर्दैछौँ। तर यो
समयमा हामी यहीँ रहन्छौँ र तपाईँहरूकै साथमा रहन्छौँ। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछौँ र जे जति हामीले सामाजिक सचेतनाका कामहरू आजसम्म गरेका छौँ, यसलाई हामीले थाती राख्ने होइन, यसलाई अभियान सकियो भनेर चुप लागेर बस्ने होइन। अभियान सकिए पनि यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने सुझाव सल्लाह राख्दै आफ्ना
जस्तै विश्व महिला दिवस, विश्व अपाङ्गता दिवस, एड्स दिवस, विश्व भोलिन्टियर दिवस र अरू अन्य विभिन्न कार्यक्रमहरूको चाहिँ हामीले विभिन्न प्रकारले चाहिँ नाटकहरू, रेलीहरू होइन, कोट सभाहरू, खेलकुदहरू गरेर चाहिँ हामीले यो अभियानलाई चाहिँ हामीले यो आज चाहिँ ह्युमन राइट्स डे हुनाले गर्दा यसको चाहिँ आज समापन दिन यो दमक नगरपालिका।
कल्पनालाई साकार पार्नको निम्ति सबै किसिमका हिंसाहरूलाई अन्त्य गर्नुपर्छ। हिंसा के हो भन्ने विषयमा एकअल्पो यहाँहरूलाई जानकारी छँदैछ, तर पनि भरे समयमा हामी यहीँ रहन्छौँ र तपाईँहरूकै साथमा रहन्छौँ। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछौँ र जे जति हामीले सामाजिक सचेतनाका कामहरू आजसम्म गरेका छौँ, यसलाई हामीले थाती राख्ने होइन, यसलाई अभियान सकियो भनेर चुप लागेर बस्ने होइन। अभियान सकिए पनि यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने सुझाव सल्लाह राख्दै आफ्ना विचारलाई यहीँ विश्राम गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा दमक नगरपालिका महिला शाखा प्रमुखज्यू, आजको कार्यक्रमको नगर प्रमुखज्यू, यस वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालयबाट पाल्नुहुने आदरणीय इन्सपेक्टरज्यू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने आदरणीय पदाधिकारी व्यक्तित्वहरू, पत्रकारज्यूहरू र दमक नगरपालिका सामाजिक शाखा लगायत सम्पूर्ण शाखाबाट पाल्नुहुने कर्मचारीज्यूहरू र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक कार्यक्रमको शुभकामना दिन चाहन्छु, अभिवादन गर्न चाहन्छु। वास्तवमा आज हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापन गर्दैछौँ। हामीले सुरुवात गरेका थियौँ नोभेम्बर 25 र आज डिसेम्बर 10 को दिन अन्त गर्दैछौँ। तर यो अन्त होइन, हामी के गरौँ भने अब हामी सुरु गरेका छौँ, सधैँभरि 365 दिन नै घरैबाट हिंसा अन्त गर्ने सुरु गरौँ र महिला हिंसालाई पनि अन्त गरौँ र सँगसँगै लिङ्गको आधारमा गरिने सबै खाले हिंसालाई अन्त गरौँ भन्ने अभिप्रायले अब हामी लागौँ, जुटौँ र यो समापन होइन, सुरुवात हो भन्ने कुराको म यहाँहरू समक्ष राख्दै धेरै शुभकामना दिँदै र यो 16 दिनसम्म दमक नगरपालिकाको आह्वानमा दमक नगरपालिकाभरिका सबै राजनैतिक दल, सङ्घ संस्थाहरू, सम्पूर्ण व्यक्तित्वहरूले ऐक्यबद्धता जनाएर जुन हामीलाई सहयोग गर्नुभयो, यो सचेतनामूलक कार्यक्रमहरू राखिदिनु भयो र यसमा यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र यहाँहरू समक्ष कुन कुन संस्था हामीसँग जोडिनु भएको थियो भन्ने कुराको म जानकारी गराउँछु। त्यसमा हामीले 9 गते अथवा नोभेम्बर 25 को दिन समुद्घाटन कार्यक्रम गरेका थियौँ। हाम्रो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको ब्यानरमा सबैले संयुक्त हस्ताक्षर गरेर कार्यक्रमको सुरुवात गरेका थियौँ र एचआईभी सम्बन्धी सचेतना कार्यक्रम लिड नेपालले गरेको थियो। त्यसरी लागु औषध दुर्व्यसनी र घटना दर्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रम दमक 4मा उराउ टोलमा नारी एकता न्यायिक मञ्च र दमक नगर।
सहयोगमा भ्रिकुटी माध्यमिक विद्यालयमा गरिएको थियो। सचेतनामूलक कार्यक्रम असहाय मानव सेवा समाजबाट गरिएको थियो। लैङ्गिक हिंसा सम्बन्धी साहित्यिक कार्यक्रम र कला, साहित्य र सङ्गीत भनेर दमकको गणतन्त्र चोकमा कदम थिएटर र त्यसै गरी कला र साहित्यसँग जोडिएको आर्ट ग्यालरीबाट कार्यक्रम गरिएको थियो। दीप प्रज्वलन एवं प्रतिबद्धता ब्यानरमा हस्ताक्षर कार्यक्रम विश्व अपाङ्ग दिवसको उपलक्ष्यमा गणतन्त्र चोक दमकमा दमक अपाङ्ग सहयोग समितिबाट गरिएको थियो। दमक संस्कृति साझा एवं समापन कार्यक्रम भनेर दमक 4मा दमक अपाङ्ग सहयोग समिति र दमक नगरपालिकाको सहकार्यमा फेरि पनि गरिएको थियो। लैङ्गिक हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम नाटक प्रदर्शन एकै दिन कदम थिएटरबाट पनि गरिएको थियो। रक्तदान कार्यक्रम गणतन्त्र चोकमा सुनौलो अभियान नेपालका दिदीबहिनीहरूले गर्नुभएको थियो। र त्यसै गरी सचेतनात्मक र्याली र नाटक प्रदर्शनी उद्घाटन शरणार्थी शिविरमा बेलडाङ्गी र शनिश्चरे शरणार्थी शिविरमा युएनएचसीआर र एलडब्लुएफ, बिआरडब्लुएफ, ब्रेड, बिआरसिएफ, सिएमसी अथवा ब्रेड भनेको बिआरएडी को संयुक्त आह्वानमा कार्यक्रम सम्पन्न गरिएको थियो। मैत्रीपूर्ण फुटबल खेल महिला र बालिका दमक बेलडाङ्गी शरणार्थी शिविरमा अघि भनिएको संयुक्त सङ्घ संस्था मार्फतबाट गरिएको थियो। जनचेतनामूलक र्याली, पम्पलेट र कन्डम वितरण विश्व एड्स दिवसको उपलक्ष्यमा बेलडाङ्गी र शनिश्चरे शरणार्थी शिविरमा गरिएको थियो। अघि भनेकै संयुक्त सङ्घ संस्थाहरूबाट अपाङ्गता भएका बालबालिकाहरूको खेलकुद तथा सहज नाटक अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा बेलडाङ्गी र शनिश्चरे शरणार्थी शिविरमा गरिएको थियो। बाबुआमा विहीन बालबालिकाको घर वरपरको सरसफाइ तथा व्यक्तिगत सरसफाइमा सहयोग अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा गरिएको थियो। बेलडाङ्गी र शनिश्चरे शरणार्थी शिविरमा अघि भनिएकै सङ्घ संस्थाहरूबाट कार्यक्रमको समीक्षा तथा प्रतिबद्धता मानव अधिकार दिवस बेलडाङ्गी र शनिश्चरे शरणार्थी शिविरको दिन आज अब यो संयुक्त रूपमा गरिँदैछ। महिला मेची महाकाली बुहारी संयुक्त आवासले दमक 2 नम्बर वार्डको पुछारमा एउटा समुदायमा महिला नगरपालिकाको सहयोगमा सेनिटरी प्याड वितरण सहित गर्नुभएको छ। सुरक्षित बास अधिकार सम्बन्धी सचेतना कार्यक्रम गणतन्त्र चोकमा नेपाल महिला एकता समाजबाट गरिएको। त्यसै गरी मानव अधिकार दिवस समापन कार्यक्रम दमक नगरपालिका आज दमक नगरपालिकाबाट गरिँदैछ। लैङ्गिक हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम हाम्रो अनिमसङ्घ नगर स्तरीय अनिमसङ्घबाट पार्टी कार्यालय नेकपा एमालेको पार्टी कार्यालयमा सम्पन्न गरिएको र यसमा हातेमालो महिला समूहको पनि सहभागिता रहेको थियो भन्ने कुरा म यहाँहरू समक्ष जानकारी गराउँदै सम्पूर्ण सङ्घ संस्थाहरूलाई म एकमुष्ट आभारसहित हार्दिक धन्यवाद दिन चाहन्छु। सम्भवतः आज नै यो सर्टिफिकेटहरू बनाएर वितरण गर्न पर्थ्यो, तर समय अभावको कारणले यो थाती रहेको छ। यी सबै सङ्घ संस्थाहरूलाई म सामाजिक शाखा प्रमुख पनि यही हुनुहुन्छ, महिला शाखा प्रमुख पनि यही हुनुहुन्छ, दुवैजना शाखा प्रमुखज्यूहरूलाई म अनुरोधका साथ निर्देशन गर्न चाहन्छु, यो सर्टिफिकेटहरू तयार राख्नुहोला। कुनै एउटा कार्यक्रममा हामी फेरि सबैलाई बोलाएर यो सर्टिफिकेटहरू वितरण गर्छौँ, किनभने आभारका साथ हामी धन्यवादको सर्टिफिकेट नगरपालिकाले यहाँहरू सम्पूर्णलाई दिनेछौँ। त्यो कुरा यहाँहरूलाई राख्दै र अब आज हामीले लैङ्गिक हिंसा विरुद्धको अभियानको अन्तिम दिन, समापनको दिन हामी विभिन्न अन्तर्क्रिया कार्यक्रम यहाँ राखिएको छ। म इलाका प्रहरी प्रशासनबाट पाल्नुहुने इन्सपेक्टर सरलाई पनि केही कुरा राखेर वास्तवमा दमकको अहिले सुशासन र सुरक्षा र लैङ्गिक अथवा भनौँ हिंसाको गतिविधिहरू अनि लागु औषधको गतिविधिहरू, युवा समाजको गतिविधिहरू के कस्तो छ र यसलाई कसरी हामी कम गर्दैछौँ भन्ने कुराको जानकारी गराइदिन पनि म अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ नागरिक प्रतिष्ठान केन्द्रीय कार्यालयबाट अध्यक्षज्यू पाल्नु भएको छ। ज्येष्ठ नागरिकको अवस्था के छ र ज्येष्ठ नागरिकहरू कसरी हिंसा पीडित हुनुहुन्छ र त्यसलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने विषयमा पनि उहाँले केही कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला दिदी बहिनीहरू कसरी हिंसा पीडित हुनुहुन्छ र कसरी हामीले उहाँहरूलाई संरक्षण गर्न सक्छौँ र अपाङ्ग सहयोग समितिका सचिवज्यू पनि हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तित्वहरूलाई कसरी सम्मान गर्नुपर्छ, कसरी हामी उहाँहरू हिंसा पीडितलाई अथवा हिंसामा पर्नुभएकाहरूलाई हामीले जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने विषयमा पनि केही कुराहरू यहाँ अन्तर्क्रिया होस् भन्ने कुरा राख्न चाहन्छु। त्यसरी अल्पसङ्ख्यकबाट आउनुभएको छ चञ्चला बहिनी, उहाँहरूको पीडा छुट्टै छ र उहाँहरूको पीडा के हो र त्यसलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, यो समाजमा कसरी स्थापित गर्न सक्छौँ। र मानव अधिकार दिवस हो आज, र मानव अधिकार दिवस भनेको मानव जन्मेदेखि मृत्युसम्म उसले बाँच्न पाउने अधिकार, उसले शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार अथवा नेपाल सरकारको संविधानमा उल्लेखित सम्पूर्ण मौलिक हक अधिकार सँगसँगै मानवले सहज ढङ्गले एकदमै यो सुखीपूर्वक समृद्ध नेपालमा कसरी बाँच्न सकिन्छ भन्ने विषयमा पनि एउटा अन्तर्क्रिया बहस होस् र त्यो निचोड निस्को र यो निचोड निस्केको रिपोर्टिङ हाम्रो सामाजिक शाखा, महिला शाखाले तयार पार्नुहुन्छ र यसबाट हामीलाई भोलिका दिनमा नीति बनाउन सजिलो हुन्छ र त्यसलाई एउटा सिस्टममा लगेर अगाडि बढ्न सजिलो हुन्छ। त्यो कुराहरू आओस् भन्ने कुरा राख्दै म अब काठमाडौँ जानुपर्ने हुनाले र हाम्रो टिकट पनि भइसकेको हुनाले धेरै समय नलिकन यहाँलाई हार्दिक हार्दिक कार्यक्रम सफलताको शुभकामना दिँदै यो अन्त होइन, हामीले 16 दिनसम्म सचेतना गऱ्यौँ, विशेष अभियान गऱ्यौँ, अब लाग्न पर्छ 365 दिनै। अब 365 दिन चाहिँ यो 16 दिनसम्म निस्किएका निचोडलाई कार्यान्वयनमा कसरी लैजान्छौँ, कार्यान्वयन कसरी गर्छौँ भन्ने कुराको एउटा निर्दिष्ट बाटो तय गर्न पर्छ। त्यो बाटो तय गर्न हामीले नगरपालिका, सबै राजनीतिक दल, सबै सङ्घ संस्थासँग समन्वय गरेर अगाडि बढ्छौँ भन्ने कुरा राख्दै म यहाँदेखि उता हामी निर्वाचित जनप्रतिनिधि, महिला जनप्रतिनिधि मध्ये ज्येष्ठ जनप्रतिनिधि आदरणीय भक्ता दिदीलाई अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दै अबको कार्यक्रम उहाँको अध्यक्षतामा सम्पन्न होस् भन्ने कुरा राख्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।
16 दिने कार्यक्रम जुन आयोजना भइरहेको छ दमक नगरपालिकामा होइन, हजुरको के छ भनाइ, त्यसमा केही मन्तव्य राख्नुहुन चाहनुहुन्छ?
आज यो चाहिँ हाम्रो 16 दिने कार्यक्रम चाहिँ आज चाहिँ समाप्त भएको हो। तर यो समाप्त भन्दा पनि जुन अभियानहरू, जुन चाहिँ कार्यक्रमहरू, यो अवेरनेस प्रोग्रामहरूको चाहिँ हामीले विभिन्न ठाउँ ठाउँमा चाहिँ हामीले जस्तै विश्व महिला दिवस, विश्व अपाङ्गता दिवस, एड्स दिवस, विश्व भोलिन्टियर दिवस र अरू अन्य विभिन्न कार्यक्रमहरूको चाहिँ हामीले विभिन्न प्रकारले चाहिँ नाटकहरू, रेलीहरू होइन, कोट सभाहरू, खेलकुदहरू गरेर चाहिँ हामीले यो अभियानलाई चाहिँ हामीले यो आज चाहिँ ह्युमन राइट्स डे हुनाले गर्दा यसको चाहिँ आज समापन दिन यो दमक नगरपालिका, दमक नगर प्रमुखबाट चाहिँ यो आयोजना गरेको कार्यक्रममा चाहिँ भुटानी शरणार्थीहरूले भुटानी शरणार्थीको विभिन्न क्याम्प बेस्ड अर्गनाइजेसनहरूले चाहिँ यसमा चाहिँ सहभागी भएर चाहिँ हामीले दमक नगरपालिकासँग चाहिँ सँगसँगै रहेर चाहिँ हामीले कार्यक्रम आज चाहिँ हामीले जोइन्टली यो कार्यक्रममा चाहिँ हामीले समापन गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो दमक नगरपालिकाको मेयर, उपमेयरबाट चाहिँ विभिन्न तह र बाट चाहिँ हामीले चाहिँ यो महिला हिंसाहरू चाहिँ विभिन्न हिंसाहरू चाहिँ घरबाटै अन्त्य गर्नुपर्छ भन्ने जुन भनाइहरू राख्नुभयो त्यो चाहिँ एकदमै मनसुने थियो। र हाम्रो विशेष गरी हाम्रो भुटानी शरणार्थीहरूको पनि यो अभियानताले चाहिँ हामी भुटानीहरूलाई पनि साथ र सुरक्षा दिनु हुनेछ। र हाम्रो जुन चाहिँ हाम्रो अधिकारहरू, जुन हाम्रो अधिकारहरू चाहिँ यो नगर मात्रै नभएर केन्द्रीयबाट नै हाम्रो चाहिँ यो हाम्रो चाहिँ भुटानीहरूको चाहिँ महिला दिदीबहिनीहरूको, एल्डरलीहरूको र विभिन्न बालबालिकाहरूको चाहिँ सुरक्षा हुनुपर्छ र केन्द्र लेभलबाट नै हामीले त्यो अधिकारहरू चाहिँ पाउनुपर्छ भन्ने मेरो भनाइ।
हस् त, धन्यवाद। सर, हजुरको छोटो परिचय पनि पाउन।
हजुर, मेरो परिचय, मेरो शुभ नाम गजेन्द्र धिमाल, दमक 3 वडा सदस्य।
ए, वडा सदस्य है, हुन्छ।
हजुर, आज हाम्रो यो महिला हिंसा विरुद्धको अभियानको कार्यक्रम समापनको कार्यक्रममा आज समापन गरिराखेको छ। र त्यसमा म चाहिँ के भन्छु भने तपाईँको महिला हिंसाबारे घरदेखि नै हामी सचेतना गर्नुपर्ने, सबै परिवारमाथि हिंसा विरुद्ध कसैले पनि नगर्ने अथवा तपाईँको बालबालिकादेखि लिएर वृद्धसम्मलाई हामी घर गाउँमा देख्छौँ, बालबालिकालाई पनि सायद महिला र पुरुषप्रति धेरै छुट्याएको हुन्छौँ। किनभने तपाईँको अब सानैदेखि बाल बच्चालाई हामी के छन् भने अहिले हाम्रो पहिलाको अथवा ठिकै छ, अहिलेको युवा पुस्ताले त त्यो गर्दैन। पहिलाको अलिकति हामीभन्दा अलि माथिको जेनेरेसनले चाहिँ छोरा मान्छे र छोरी मान्छेमा धेरै फरक गर्थे। छोरी मान्छेलाई पढाउनु पनि हुँदैन भन्थ्यो र छोरा मान्छेलाई मात्रै यसरी स्कुल पठाउँथे। र पनि अझै पनि हामी छोरा मान्छेलाई बोर्डिङ पढाउने र छोरी मान्छेलाई सरकारी स्कुलमा पढाउने गर्छौँ बालबालिकालाई पनि। त्यो विषयमा पनि हामीले घरबाट नै सिकेर जानुपर्छ र वृद्ध वृद्धहरूलाई पनि अब आफ्नै आमा बुवालाई पनि अलिकति हामी केही हिंसा गरेकै हुन्छौँ, त्यसमा पनि हामी घरैदेखि नै सुधार गरेर लानुपर्छ
हजुर, छोरा र छोरी, हजुरको भनाइ चाहिँ छोरा र छोरीको बराबर अधिकार होस् घरमा भन्ने, हिंसा र भेदभाव नहोस् भन्ने सन्देश दिन चाहनुहुन्छ है जनतालाई।
भन्ने। हजुर हजुर हजुर, म चाहिँ वर्ष छोराछोरी बराबर लाई मानेर जानुपर्छ भन्ने म चाहिँ चाहन्छु।
ए नमस्कार, हजुरको छोटो परिचय पाउन।
म नुमा लिम्बू चञ्चला, म चाहिँ कार्यक्रम संयोजक लिड नेपाल भन्ने संस्थामा म चाहिँ अहिले हाम्रो युएसआइडी पेपार एफएसआई 360 अन्तर्गतको इपिक नेपाल प्रोजेक्ट परियोजना चाहिँ मैले दमक झापामा चलाइरहेको अवस्थाहरू छ।
ए अनि जुन महिला हिंसा तथा अन्यलाई पनि हिंसाको जुन विरुद्ध हजुरले भोग्नु भएको र देख्नु भएको त्यस्तो केही छ भने होइन, त्यस्तो नगर्नुहोस् भन्ने के जनतामा के सन्देश छोड्न चाहनुहुन्छ?
मैले अघि पनि भने जस्तै हामी यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानहरू चलाइरहेको अवस्थामा होइन, कतिहरू हामीले देखेका छौँ नि कागजातमा मात्र सीमित रहने, त्यसपछि हाम्रो चाहिँ कति कुराहरू उपचार हेरचाहहरूमा सम्बन्धित नगरिने, त्यसपछि हाम्रो चाहिँ नीति र नियममा मात्र उल्लेख हुने र त्यसको व्यवहारिक रूपमा नहुने, सामूहिक संरक्षण पनि त चाहियो नि, त्यसको पाठहरू नहुने।
हजुर हजुर,
त्यो सँगै हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पाठमा त झन् दृश्य र अदृश्यहरू धेरै किसिमको घरेलु हिंसाहरू छ। हामीले घरबाटै
कस्तो थोरै थोरै भए पनि खुलासा गरिदिनुहोस् न, कस्तो खालको हिंसा गर्छन् हजुरहरूलाई होइन उहाँ?
मैले भन्दै गर्दाखेरि हाम्रो दृश्य र अदृश्य पनि हिंसाहरू छ, हाम्रो घरैबाट पनि हुने हुन्छ। जस्तै आफ्नो फरक पहिचान, आफ्नो फरक लैङ्गिक प्रस्तुति, हाउभाउले गर्दा पनि, आफ्नो जेन्डर आइडेन्टिटी पहिचानले गर्दा पनि हामी किसिमको चाहिँ त्यो किसिमको घरेलु हिंसा पनि हुन्छ। अनि समाजले दिने हिंसा हुन्छ। त्यो भएर त्यस्तो हिंसाहरू पनि यो 16 दिने अभियानले मात्र भएर भएन, त्यसको अरू हिंसाहरू पनि सधैँभरिको लागि यो हिंसाहरू चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ए जुन खालको हिंसाहरू छ अझै पनि होइन समाजमा घटिरहेको छ र घटाइ पनि रहेको छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? त्यस्तो खालको हिंसा नगरौँ र सम्पूर्ण मानव जातिलाई बराबर होइन भेदभाव नगरिकन एक मुष्ट हिसाबले उहाँहरूलाई सम्मान गरौँ, के भन्न चाहनुहुन्छ तपाईँ?
मैले के भन्न चाहन्छु भने हामी पनि यही देशको नागरिक हौँ, हामी पनि यही समाजमा घुलमिल हुन चाहन्छौँ, हामी पनि अर्को ग्रहदेखि जन्मेको होइन, पृथ्वी विस्फोटन के के भन्छ त्यसरी विस्फोटन भएर आएको होइनौँ।
मानिस हो हजुर, मानिस हौँ। हजुर हजुर, होइन होइन होइन, ओ त।
त्यही भएर हामी मानव सृष्टिको सिर्जनासँग जन्मेको। हामीलाई पनि यति चाहना हो, हामीलाई पनि तपाईँहरूले जुन विभेदको शिकारको, लान्छनाको शिकारको तिक्सार हुन नपरोस्, हामीलाई विभिन्न उपनामले सम्बोधित नगरियोस्। हामी पनि यही देशको नागरिक हौँ। तर जसरी तपाईँहरू स्वास्थ्य, शिक्षा, रोजगारी विभिन्न क्षेत्रमा अवसरको खाँचो भए अनुसारको तपाईँहरू अन्य विपरीत महिला पुरुषले गरिरहेको छ, त्यसरी हामीलाई पनि सम्बन्धनसहित मर्यादित किसिमले गर्दाखेरि चाहिँ हिंसा नरहित गरेर चाहिँ हामीलाई चाहिँ यही समाजमा रहेर हामीलाई पनि भोलिको दिनमा जीविकोपार्जन गर्न जसरी अन्य महिला पुरुषले गर्नुभएको छ त्यसरी नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि बाटो गोरेटो र विशेष गरेर हामी अब स्थानीय लेभलमा आएको छौँ, प्रदेश स्तरीयमा दमक नगरपालिकाले अझ हामीलाई जति गर्नुभएको छ त्योभन्दा अझ राम्रो स्थानीय रूपमै हामीसँग सहकार्य गरेर हाम्रो यो मुद्दालाई पनि हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकमा हामी विभिन्न जात वर्गका समुदायका साथीहरू छौँ, हामी आदिवासी छौँ, दलित छौँ, जनजाति छौँ, अपाङ्ग, बाहुन, छेत्री सबै वर्गको समुदायको साथीहरू छ। यसलाई चाहिँ विशेष गरेर पोलिटिकल पार्टीदेखि राजनीतिक दलदेखि हरेक क्षेत्रहरूले चाहिँ यो गरेर अनि तपाईँहरू जस्तो मिडिया साथीहरूले पनि हामीलाई चाहिँ खोजेर माथिसम्म ल्याइदिनु हुने छ भनेर त्यो किसिमको चाहिँ हामीले पनि अर्कै किसिमको हामीले पनि अधिकार खोजेको होइन, तपाईँहरूसँग यही समाजमा घुलमिल्नकै लागि चाहिँ हामीले चाहिँ यो किसिमको चाहिँ एउटा मर्यादित सम्मानको जीवन जीविकोपार्जन गर्नको लागि नै हामीले पनि खोजेको।
हुन्छ, धन्यवाद। सर नमस्कार, हजुरको छोटो परिचय पाउन।
नमस्कार। नमस्कार सबैजनालाई। म Santosh Kumar Chaudhary, Lutheran World Federation दमकमा बसेर काम गर्छु। विशेष गरी यो बेल्लानी र शनिचरेमा रहेका चाहिँ भुटानी शरणार्थी शिविरको लागि चाहिँ हामी काम गरिरहेको छौँ। विशेष आज चाहिँ हामीले यो 16 दिने अभियान जुन 25 तारिकदेखि सुरु भएको थियो, आज चाहिँ हामी क्लोजिङ गर्दैछौँ, जसमा चाहिँ यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा चाहिँ हाम्रो एलडब्लुएफ परिवारदेखि लिएर चाहिँ सबैजना चाहिँ पूर्ण रूपमा प्रहरीहरू हुनुहुन्छ, जसमा चाहिँ लैङ्गिक हिंसा, महिला बालबालिका विरुद्धको हिंसाको कुरामा चाहिँ हामी जहिले त्यसलाई हामी अवेर गर्छौँ, मान्छेलाई त्यो गर्नु हुँदैन भन्ने कुरा गर्छौँ।
हजुर।
सँगसँगै हाम्रो सङ्घसँग जोडेका विभिन्न सिबियोजहरू, हाम्रो विभिन्न पार्टनरहरूलाई पनि चाहिँ यो कुरामा हामी अवेर गराउँछौँ र उहाँहरूलाई पनि प्रतिबद्ध गराउँछौँ कि यस्तो कुरा चाहिँ महिला र बालबालिका विरुद्धको हिंसा चाहिँ गर्नुहुन्न भन्ने कुरा र त्यसको चाहिँ हामी कमिटमेन्ट पनि गराउँछौँ।
भोलि त्यसलाई किलाकाण्डमा टुवाएर भन्दा किलाकानी हाल्नु पऱ्यो। भोलिदेखि भन्छ काम गरिहाल्छ, अब फटाफट गरिहाल्ने काम नखाएको जम्मै होइन।
हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद सर। सर नमस्कार, हजुरको छोटो परिचय पाउन।
नमस्ते, म इलाका प्रहरी कार्यालय दमकबाट प्रहरी निरीक्षक देवानन्द मिश्र।
सर, यो जुन महिला हिंसा तथा बालबालिका बेचबिखानको जुन नेपालमा तीव्र गतिमा चलिरहेको छ है सर, देखिरहेको छौँ हामीले पनि यस्तो भयो उस्तो भनेर, जुन नेपाल गभर्मेन्टको जुन न्याय र न्याय अनुसार कस्तो खालको कानुन छ त्यहाँ चाहिँ उहाँहरूलाई त्यस्तो गरे बापतमा के खालको एक्सन लिने उयो छ सर, भनिदिनुहोस् न।
यो महिला मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी एकदम कडा कानुन छ।
हजुर।
यसमा चाहिँ पुलिसले मेनली तिनवटा कामहरू गर्छ, रोकथाम, अनुसन्धान र पुनर्स्थापनामा पनि हामीले सहयोग गर्छौँ।
हजुर। हजुर।
रोकथाम भनेको हामीले यहीँ राष्ट्रिय स्तरमा पनि काहीँ बेचबिखन हुँदैछ। राष्ट्रिय स्तरमा भनेको प्राय श्रम बच्चाहरू बेचबिखन हुने, कम पैसा दिएर वा पैसा नदिएर शोषण गरेर श्रममा लागेको हुन्छन् त्यस्ता बच्चाहरू या महिलाहरू पनि, जस्तै रेस्टुरेन्ट डान्स बारहरूमा त्यस्ता महिलाहरू पनि बेचबिखन हुन्छ। त्यस्ता महिलाहरूलाई सम्बन्धित गोलमा पुग्न रोकथाम गर्ने वा इन्टरनेसनल बोर्डरहरू जस्तै हाम्रो खुला सीमा भारतसँग चाहिँ बोर्डरहरूमा पनि हाम्रो प्रहरीहरू एकदम एलर्ट हुन्छन् या विभिन्न सञ्जालहरू छन् त्यहाँ तिनीहरूलाई बेचिन रोकथाम गर्ने नि सञ्जालहरू छ।
हजुर।
अर्को भनेको अनुसन्धान भनेको हामी पीडितबाट जाहेरी लिन्छौँ, जाहेरीबाट सम्बन्धित अनुसन्धान गरेर जरोदेखि मेन कारण चाहिँ के हो त्यहाँसम्म पुग्छौँ र सफल अनुसन्धान गर्छौँ। यस्ता धेरै अनुसन्धान पनि छन्। अर्को भनेको पुनर्स्थापना भनेको उहाँबाट रिटर्न आएको महिलाहरूलाई पनि, महिला तथा बालबालिकाहरूलाई मेन भनेको हाम्रो समाजले एक्सेप्ट गर्ने या पुनर्स्थापना गर्न चाहिँ गाह्रो छ कि तिनीहरूले फेरि एक्सेप्ट गर्दैन।
हजुर।
यस्तोमा पनि हाम्रो पुनर्स्थापना केन्द्रहरू छ, नेपाल प्रहरीकै केन्द्र छ वा अरूसँग समन्वय गरेर हामीले यस्तो पुनर्स्थापनाका कामहरू गर्ने गरेका छौँ।
सर, अन्तिममा जुन यो हिंसा विरुद्ध हजुर यो समाजमा के सन्देश छोड्न चाहनुहुन्छ सर?
यो महिला हिंसा भनेको मलाई के लाग्छ भने महिला हिंसामा पुरुषको ठुलो हात छ, तर त्योभन्दा पनि ठुलो हात हामी महिलाकै हुन्छ है। किनभने यदि मेरो घरमा मेरो छोरी जन्म्यो भने म मेरो बुढीभन्दा मभन्दा मेरो बुढीलाई बढी दुःख हुन्छ या मेरो हजुरआमालाई मेरो आमालाई बढी दुःख हुन्छ। त्यो किन त भनेपछि त्यही सोच अवधारणा चाहिँ परम्परागत नै रह्यो कि जस्तै पुरुष र महिलाबिच त्यो कन्सेप्ट अवधारणागत चाहिँ भेदभाव छ कि त्यो कुराहरू चाहिँ एकदम नियन्त्रण हुन जरुरी छ। किनभने हाम्रो देशको जति नै पूर्वाधारिक हिसाबले चाहिँ इन्फ्रास्ट्रक्चर जति नै विकास भए पनि यो यदि हामीले मानसिकता चाहिँ सुधार्न सकेनौँ भने हामी विकसित भएको चाहिँ मान्दैनौँ। त्यसैले यस्ता हिंसाहरू एकदम यस्तो कार्यक्रमहरू 16 दिने अभियानहरू एकदम आवश्यक छ र यसलाई हामीले व्यवहारिक रूपमा इम्प्लिमेन्ट गर्नु पनि एकदम आवश्यक छ।
हजुर।
यसमा यो यस्तो 16 दिने महिला हिंसा विरुद्धको यस्ता कार्यक्रमहरू चाहिँ एकदम औचित्यपूर्ण छ र यस्ता कार्यक्रमले चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा तेस्रो लिङ्गी, हाम्रो तेस्रो लिङ्गी साथीभाइ बहिनीहरूलाई पनि एकदम उहाँहरूको हक अधिकार प्राप्तिको लागि एकदम सहयोग गर्छ र हामीले यो कार्यक्रमहरू या अन्यत्रबाट पनि हामीले यी सबैलाई सम्मान गर्न सिक्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, सम्मान गरौँ। हजुर, हुन्छ, धन्यवाद सर।